हाम्रो अधिकार सुनिश्चित नभएसम्म हामी सशक्त ढङ्गले सडकमा, सदनमा र विभिन्न ठाउँमा सरकारी निकायमा हामी नियमित आफ्नो अधिकारको लागि सङ्घर्ष रहिरहनेछौँ, आन्दोलन गरिरहनेछौँ। र यो आन्दोलनको जुन अभियान छ, यो अभियानमा विगतमा केही समयमा जुन परिवर्तन भएको छ, त्यो परिवर्तन पनि हाम्रो आन्दोलनको कारण, एउटा कारण हामी भयौँ। म तपाईँलाई भन्न चाहन्छु, अवस्था परिवर्तन गर्नको लागि व्यवस्था परिवर्तन भएको, भ्रष्टहरू, लुटतन्त्रहरूको विरुद्धमा हामीले आवाज उठाइरहेका थियौँ। हामीले जुन उठाइरहेको आवाजलाई समग्र देशवासीले यो सही हो भनेर त्यो मूल नारालाई आत्मसात गर्दै जुन आन्दोलन गरियो, त्यो आन्दोलन गरेकोमा हामी सबैको साझा एजेन्डा थियो लुटतन्त्र र भ्रष्टाचारीहरूलाई कारवाही गर्नु भन्ने जुन खालको तन्त्र थियो, त्यसको विरुद्धमा हामीले आवाज उठाइरहेका थियौँ। र म यहाँलाई जानकारी दिन चाहन्छु,